हेलो गाइज, नमस्ते, लास फ्याफुला सबैजनालाई। एकदम आरामै सन्चै हुनुहुन्छ होला सबैजना। So once again welcome back to my YouTube channel. So once again welcome back to my mukbang. अनि आज पनि फेरि अर्को एउटा मिठो मिठो मुकबाङ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु है। आज चाहिँ एकदम टिपिकल नेपाली खाना है, यो चाहिँ सबै भेज हो है, भेज। आज चाहिँ स्पेसल चाहिँ मैले भेज आइटमलाई मात्रै फोकस गरेर चाहिँ बनाएको छु है। ल अब ढिला नगरिकन चाहिँ म तपाईँहरूलाई चाहिँ आज मेरो मुकबाङमा के के छ देखाउँछु है त। फर्स्ट अफ अल चाहिँ यहाँनिर छ दाल, यो चाहिँ कालो दाल है, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ छ साग है, अनि यहाँ चाहिँ सिमी र आलु, अनि त्यसपछि स्पेसल्ली चाहिँ यहाँ छ चाहिँ आलु केराउको अचार है। अनि त्यसपछि खाना छ, अनि हामीसँग चाहिँ सलाद, यहाँ प्याज अनि गाजर, अनि त्यसपछि सुन्तला। ल अनि फर्स्ट अफ अल चाहिँ यो मुकबाङ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने, जति पनि मेरो भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी नै मलाई सपोर्ट गर्दै जानुहोला। अनि यस्तै यस्तै मिठो मिठो मुकबाङ भिडियो चाहिँ अझै लिएर आउनेछु है। सो त्यही भन्छु कि अब मेरो भिडियो चाहिँ स्किप नगरिकन फुल भिडियो चाहिँ हेरिदिनु होला। सरी है त, अब कसैलाई चाहिँ भोक लागिरहेको होला है, अब भोक लागे पनि मेरो खाना हेरेर चाहिँ इन्जोय गरेर फुल भिडियो चाहिँ हेरिदिनु होला है त। ल अब चाहिँ ढिला नगरिकन स्टार्ट गर्छु है मेरो मुकबाङ चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ खाना। अनि यो चाहिँ मैले अब यो चाहिँ हल्का प्रेजेन्टेसन अलि राम्रो देखोस् भनेर यो ग्लोभ्स लगाएको है, माइन्ड नगर्नु होला, फेरि के नाटक पारेर ग्लोभ्स लगाएको भन्नुहुन्छ होला है। अब चाहिँ म ढिला नगरिकन चाहिँ म स्टार्ट गर्छु। यो दाल चाहिँ झ्याम्मै हालौँ मलाई। ल अब चाहिँ सुरु गरेँ है त। आज चाहिँ एक्लै छु, एक्लै भए पनि गफ गर्दै गर्दै खाऊँ है त। ल खाएको है त। खुर्सानी, पिरो। साग, आलु सिमी, बाई the way guys, यो सबै चाहिँ आज मैले बनाएको। ए अघि त भन्नै बिर्सेछु। अनि पिउनलाई चाहिँ पानी। मजा आयो।
कस्तो भोक लागिरहेको थियो, मजा आयो यार। सब हालेर खाइदिउँ है त। यो आलु सिमी पनि थुप्रै भयो नखाएको। यहाँ खासै यो सिमी चाहिँ कोरियन मार्टतिर खासै पाउँदैन नि त। अनि यहाँको त्यो बजारतिर सिजाङतिर गएर किनेर लिएर आएको, कस्तो खानु मन लागेर धेरै पछि खाएको, क्या मिठो भयो। नेपालमा त तर नेपालको भन्दा चाहिँ तरकारीहरू खासै मिठो हुन्न यहाँ। मैले त खानै नपाउने, खानै नपाएको मान्छे जस्तै गरेर खाएँ के है। के गर्नु, भोक लागिरह, भोक लागिरहेको छ, त्यही भएर छिटो छिटो खाएको है त गाइस। अब के गर्नु। यो चाहिँ स्पेसली भेज खाना है त, भेज। अब यो भिडियो चाहिँ हाम्रो भेज साथीहरूको लागि, जतिजना पनि भेज हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले स्पेसली यो भिडियो बनाएको। इनकेस तपाईँहरू भेज, कुनै पनि मेरो भेज साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। अब तपाईँहरूले खान नपाए पनि म चाहिँ एकदम मिठो मानेर खान्छु है त। गफ गर्दै खाम्ला भने त गाइस सक्यो त है, अब सकेपछि है त।
साग चाहिँ मेरो फेभरेट, साग र मासु सरी चाहिँ मेरो फेभरेट तरकारी। अनि तपाईँहरू पनि यस्तै मिठो मिठो खाना चाहिँ घरमा बनाएर खानु होला है त, एकदम मिठो हुन्छ। लास्ट मजा आयो। ल अब खाना खाइसकेँ, खोलेर यसलाई काम छैन यसको। ल ल गाइज, अब आजको मुकबाङ चाहिँ यस्तै भयो है। कस्तो लाग्यो तपाईँहरूलाई? I hope कि राम्रै लाग्यो होला। अब यतिको इफोर्ट लाग्छ यो सबै खाना रेडी गर्दा है, इफोर्ट चाहिँ आज धेरै लागेको छ। सो I hope तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु हुनेछ। कस्तो गुलियो भाइ यो त। ओहो हो, लास्ट गुलियो। अनि तपाईँहरूलाई एउटा अचम्मको कुरा भनौँ, कोरियामा नि यो सुन्तलाको भित्र दाना नै हुँदैन, हेर्नुहोस् त। हाम्रो नेपालमा त कति धेरै भित्र दाना हुन्छ नि त है, यसमा त हुँदैन। त्यही भएर खाना पनि मजा आउँछ क्या, केलाइरहनु पर्दैन नि त, क्वाप्पै खायो। नेपालमा त खाँदाखेरि त ए कति धेरै दाना आइबस्छ नि। मैले सायद यो भिडियो चाहिँ धेरै पछि लिएर आएको होला यसरी यो टिपिकल नेपाली खाना है। यो चाहिँ हामी प्राय अब नेपालमा चाहिँ डेली जस्तो चाहिँ यही खान्छौँ नि त, दाल होइन, भेज हुनेहरूले चाहिँ दाल, अनि त्यसपछि अचार, आलु केराउको अचार, साग, आलु सिमी भयो होइन। अनि यस्तै यस्तै खाने हो नि त नेपालमा त डेली। तर अब यहाँ विदेशमा चाहिँ सधैँभरि यसरी पकाएर त भ्याइँदैन होइन, भ्याए पनि जाँगर पनि चल्दैन यति धेरै एकैचोटि पकाएर खानलाई। कहिले अब हामी त दाल भात तरकारी यति मात्रै खाने हो, त्यही पनि दिनदिनै खान त झ्याउ लाग्छ है। त्यही भएर त घरि के खान्छौँ घरि के खान्छौँ, दिनदिनै चाहिँ भात खाँदैनौँ हामी यसरी है। अनि यो चाहिँ कहिले काहीँ अब यसो के भन्छ स्याटरडे छुट्टी भएको दिनतिर चाहिँ मजाले बनाएर चाहिँ हामी खान्छौँ।
नत्र अब डेली जस्तो चाहिँ यस्तो चाहिँ खाइँदैन। अनि त्यही भएर चाहिँ मैले आज चाहिँ यसो विचार गरेर चाहिँ भेज खाना चाहिँ स्पेसल्ली भेज है, यो चाहिँ अब आज मासु छैन, त्यही भएर चाहिँ टिपिकल नेपाली भेज मुकबाङ है त। आज चाहिँ म सबै सकाउँछु। यो गाजर चपाउन चाहिँ टाइम लाग्छ नि त। दिदी, मैले खास अब ए साँच्ची तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ कि छैन? योभन्दा अगाडि चाहिँ मैले येल्लो च्यालेन्ज गरेको छु है। त्यो येल्लो च्यालेन्जमा चाहिँ तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ भने सबै टोटल येल्लो खानेकुराहरू, येल्लो कलरको मात्रै खानेकुराहरू लिएर आएर चाहिँ मैले भिडियो बनाएको छु। I hope त्यो पनि तपाईँहरूले एकचोटि गएर चेक गर्नुहुन्छ होला है। हेरिसक्नु भएको छ भने त ठिकै छ, तर हेर्नु भएको छैन भने चाहिँ एकचोटि गएर चेक गरिदिनु होला। सरी। अनि मेरो बारेमा छोटो फेरि लास्टमा भन्छ है, खास त फर्स्टमा भन्नुपर्ने, फर्स्टमा अघि भोक लागेर हजार हजार आफ्नो बारेमा त भन्नै बिर्सेछु। यदि तपाईँहरू फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने म चाहिँ सङ्गीता दोङ, अनि रिसेन्टली चाहिँ म अहिले साउथ कोरियामा छु। अनि साउथ कोरियामा चाहिँ म आएको चाहिँ कति 5 वर्ष जति भयो। अनि 5 वर्ष जति भयो। अनि अब अहिले मेरो लाइफ कस्तो चलिरहेछ भने बिहान उठ्यो, काममा गयो, बेलुका आयो, खाना खायो, अनि फोन हेऱ्यो, सुत्यो होइन। हप्ताको 5 दिन चाहिँ त्यही हो, डेली रुटिन चाहिँ सेम त्यही हो। बिहान उठ्ने, काममा जाने, बेलुका आउने, खाना खाने, अनि त्यसपछि सुत्ने है। 5 दिन चाहिँ मन्डेदेखि फ्राइडेसम्म चाहिँ त्यही हो, रुटिन चाहिँ सेम हो। अनि अब स्याटरडे र सन्डे चाहिँ 2 दिन चाहिँ छुट्टी हुन्छ। अनि 2 दिन छुट्टीमा चाहिँ अब घरि कता गइन्छ, घरि कता घुम्न जानु मन लाग्छ है। मलाई चाहिँ रुममा बस्नु अब अलि सन्चो छैन भने चाहिँ बस्छु, नत्र त अब यत्तिकै रुममा बसिरहन चाहिँ झ्याउ लाग्छ है। अनि त्यही भएर कता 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 भन्दा पनि अब कहीँ पनि भएन भने चाहिँ सुवनसम्म भए पनि जान्छु, अनि त्यतातिर घुम्ने अनि आउने, अनि यस्तै यस्तै भिडियो बनाउने। यस्तो यस्तो भिडियो चाहिँ म डेली विकली बनाउँछु। अब डेली त सकिँदैन यसरी भिडियो बनाउन, सो त्यही भएर चाहिँ विकली 1 विकमा चाहिँ एउटा भिडियो चाहिँ म बनाउँछु। अनि 1 विकमा एउटा भिडियो आउँछ। कहिलेकाहीँ चाहिँ अब स्याटरडे सन्डे नै बनाइन्छ भिडियो, त्यस्तो भयो भने चाहिँ 1 विकमा चाहिँ दुईवटा आउँछ है त भिडियो। सो भिडियोको लागि चाहिँ एकदम दामी दामी भिडियोको लागि चाहिँ वेट गर्दै गर्नुहोला। यसरी नै कन्टिन्यू भिडियो आइरहन्छ है। अब चाहिँ मलाई चाहिँ अब गर्नुपर्छ। यो भनेको सबै मेरो इन्ट्रेस्टको कुरा हो नि त, त्यही भएर चाहिँ भिडियो बनाउने खाने यसरी चाहिँ मलाई रमाइलो लाग्छ। सो टाइम पास पनि भयो, आफूलाई मन लागेको चिज पनि गरियो होइन। त्यही भएर चाहिँ अब यो भिडियो यतिको भिडियो बनाइसकेपछि त अब हजुरहरूले पनि हेरिदिनु पर्यो है। यो भिडियो कसको लागि बनाएको, हाम्रो भ्युअर्सको लागि बनाएको हो नि त। त्यही भएर अब हेर्ने काम तपाईँको, बनाउने काम मेरो हो है त। गफ धेरै भयो। आया। चपाउँदा चपाउँदै यहाँ दुख्यो दिमाग। ल फाइनली गाइज, मैले फर्स्ट टाइम त होइन, अगाडितिर पनि मैले सकाएको छु। आज चाहिँ एकदम भोक पनि लागेको भएर चाहिँ मैले टाकटुक सब सकाएँ। अनि यो पानी चाहिँ यो पानी बाँकी भयो भन्नु होला है। पानी चाहिँ खाना खाने बेलामा चाहिँ खासै पानी चाहिँ धेरै खानु हुँदैन है। अब यो पानी पनि किन राखेको भने अब यो भात अघि खाँदा खाँदा अड्किन्छ कि भनेर चाहिँ मैले राखेको। ल पानी पनि थोरै खाइदिएँ। सो अब यति नै हो। अब तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो हेरिसकेपछि प्लिज लाइक गरिदिनु होला, अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। कतिजनाले चाहिँ के गर्नु हुँदो रहेछ भने भिडियो चाहिँ पुरै हेर्ने बट सब्सक्राइब पनि नगरिदिने अनि लाइक पनि नगरिदिने। अब भिडियो हेरिसकेपछि त प्लिज लाइक चाहिँ गर्ने गरौँ है त, ल त्यति चाहिँ गरिदिनु होला। सो नेक्स्ट टाइम चाहिँ अब फेरि यस्तै यस्तै मिठो मुकबाङ भिडियो चाहिँ लिएर आउनेछु है। अनि अब आजलाई चाहिँ छुट्यौँ होला। आज चाहिँ हाम्रो स्पेसल भेज साथीहरूको लागि चाहिँ थियो। कस्तो लाग्यो प्लिज अब हाम्रो भेज साथीहरू हुनुहुन्छ भने प्लिज कमेन्ट चाहिँ गरिदिनु होला है। ल अब चाहिँ म छुट्टिनु पर्छ। ल कस्तो लाग्यो कमेन्ट चाहिँ गरौँ अनि यसरी नै सपोर्ट गर्दै गर्नु होला। यसरी नै मेरो भिडियो मन पराउँदै जानुभयो भने राम्रो राम्रो एकदम खतरा खतरा कन्टेन्टहरू चाहिँ लिएर आउनेछु है। अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु। So thank you for watching, see you in my next video, bye.